नमस्ते, तपाईहरुलाई आजको हाम्रो यस भिडियोमा स्वागत छ। म आज कुरा गर्न गइरहेको छु नेपालमा पनि मोटिभेसनल युथ स्टुडेन्ट्सहरूलाई इन्फ्लुएन्स गर्ने इन्फ्लुएन्सरहरू हुनुहुन्छ भन्दा तपाईहरुलाई खासै थाहा छैन होला। हो, हामीले नाम सुनेका थियौँ इन्डियामा महेश्वरी सन्देव, त्यस्तै विवेक बिन्द्रा, सोनु शर्मा, शिव केरा जस्ता नामहरू चाहिँ हामीले सुन्यौँ। तर नेपालमा परिचित चर्चित व्यक्तित्वहरू राजेश हमाल, हामीले त्यस्तै मनिषा कोइराला, सौनक भट्ट, मनोज ग्यावली जस्ता सिइओदेखि सबै इन्फ्लुएन्सरहरूलाई सुन्यौँ र देख्दै आयौँ। तर एउटा अचम्मको र अद्भुत इन्फ्लुएन्सर मैले अहिले देखिरहेको छु, त्यो नाम उदाएको नाम हो रोहीत मल्ल, जो चाहिँ आफू एउटा सामान्य रूपन्देहीको एउटा ठाउँबाट भर्खरै 32 वर्षको उमेरमा नै देशमा एउटा युवाहरूलाई चाहिँ राजनीतिक परिवर्तन र देशको शैक्षिक स्तर कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा एकदम राम्रो इन्फ्लुएन्स दिएको म देख्दै आइरहेको छु। उहाँहरूको भिडियो हेर्दै आइरहेको छु म। उहाँहरूलाई मैले फलो गर्दै जाँदा हेरेँ, उहाँको इन्फ्लुएन्स जुन छ त त्यो चाहिँ एकदमै सराहनीय छ। हामीले एकदमै माया र प्रेम गर्नुपर्ने र हामीले एकदमै ध्यान दिएर उहाँलाई बुझ्नुपर्ने, युवाहरूले विशेष गरी बुझ्नुपर्ने देखिन्छ। मैले त्यो कुरा हेर्दै गर्दा उहाँले विभिन्न सोहरू गर्नुभयो, टेलिभिजनमा सोहरू गर्नुभयो र विभिन्न स्ट्रगलको फेजबाट माथि आउनुभयो र अहिले नेपालमा साँच्चीकै भन्ने हो भने बालेन शाह जस्तो प्रधानमन्त्री नियुक्त हुँदासम्म उहाँको ठुलो एउटा युवाहरूलाई समर्थन देखाउनमा सहयोग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रहेको मैले देखिरहेको छु।
छैन। म यहाँ छु किनभने 3 वर्ष अगाडि 79 सालमै उनी राजनीतिमा नयाँ हुँदै गर्दा मेयरको इलेक्सन क्याम्पेनको फर्स्ट फेजमै समर्थन गरेको र खुलेर बोलेको नागरिक हुँ। बालेन शाह सरलाई हामीले किन सपोर्ट गर्नुपर्छ, म तपाईँलाई केही 8वटा कारण भन्छु। चुनाव आउन अब केही दिन मात्र बाँकी छ साथीहरू। अब बालेन शाहलाई झन् म मध्ये त विदाउट डाउट बालेन शाह।
5जना मध्ये एउटा छान्नु पर्यो।
र त्यो भरोसा आज पनि जस्ताको तस्तै कायम छ। कम छ शिक्षा, स्वास्थ्य, गरिबी आदि संसारकै वान अफ the lowest हुनुको सबैभन्दा ठुलो जग हो, जड हो भ्रष्टाचार हो। यो भ्रष्टाचार चाहिँ यो मान्छेले गर्दैन है भन्ने भरोसा छ, त्यो विश्वास चाहिँ छ। भ्रष्टहरूसँग मिलेर आज एउटा सामान्य वडा अध्यक्षले समेत करोडौँ घुस खाएको समाचार दिनौँ जसो पढ्ने देशमा महानगरको मेयर भएर पनि 1 रुपियाँ सिङ्गो राज्य लाग्दा पनि हिनामिना भेटेनन्। यो नैतिकता। अनि
त्यसैले हाम्रो नेपालमा पनि यस्ता चाहिँ इन्फ्लुएन्सहरू देखिरहेका छन् र हामीले पनि अब उहाँहरूलाई केही रूपमा हामीले हेर्नुपर्ने र उहाँहरूलाई बुझ्नुपर्ने हुन्छ र उहाँहरूलाई फलो गर्नुपर्ने हुन्छ हामी जस्ता युवाहरूले भन्ने कुरा चाहिँ मैले बुझेको छु। र यो भिडियोबाट छोटो सन्देश त्यही दिन चाहन्छु। र उदाउँदो युवा रोहीत मल्लको त्यो मैले प्रस्तुति हेरेँ, उहाँको प्रस्तुति तपाईँहरूले हेर्नुहोला, सर्च गरेर युट्युब र गुगलहरू फेसबुकहरूमा तपाईँले खोज्दा पनि भेटिन्छ। उहाँलाई तपाईँले साँच्चीकै मान्नुपर्ने हुन्छ। एकदम म उहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र देशमा अहिले परिवर्तनको एउटा झल्को आइरहेको छ, त्यति बेला युवा नेता बालेन शाह राजनीतिक प्रवेश गर्दै अहिले चाहिँ प्रधानमन्त्री हुँदासम्म उहाँको प्रत्यक्ष अप्रत्यक्ष सहयोग र उहाँहरू जस्ता सबै इन्फ्लुएन्सरहरूको सहयोगले गर्दा नै भएको हो। त्यसप्रति धन्यवाद भन्न चाहन्छु।